सबैजनाको एसईई इक्जाम त राम्रै भयो होला पक्कै पनि, र एसईई इक्जाम सकिसकेपछि पक्कै पनि मनमा एउटा चिन्ताले सताइरहेको छ, मलाई थाहा छ, अब पढ्ने त के पढ्ने। र धेरैजसो स्टुडेन्टले साइन्स पढ्न चाहनेहरूका लागि मैले आज यो भिडियो बनाएको छु। तपाईँले 11 12मा साइन्स पढ्नको लागि कुन कुन कुराहरू ध्यान दिनुपर्छ त, तपाईँहरूमाथि कुन कुन कुराहरू हुनु जरुरी छ, आजको यो भिडियोमा चर्चा गर्छौँ। यदि तपाईँले आत्मैदेखि चाहनुभएको छ म साइन्स पढ्ने हो भने तपाईँले मजासँग पढ्नुहुनेछ। साइन्स कुनै पनि गाह्रो विषय होइन, तर कसैको करले अरूले भनेर अरूको सजेसनमा पढ्दै हुनुहुन्छ भने एकपटक राम्रोसँग सोच्नु होला। र म तपाईँलाई भन्छु, पुरै गाइड गर्नेछु तपाईँको 11 12को साइन्स कस्तो रहनेछ होइन, कसरी तपाईँ अघि बढ्नुपर्छ, सबै कुराहरूलाई राखेर आज यो भिडियो बनाएको छु। पहिलो कुरा, तपाईँले होइन 11 12मा साइन्स पढ्न चाहनुहुन्छ भने यो 3-4 महिनाको छुट्टी जुन बिदा छ तपाईँको रिजल्ट नआउनसम्मको लागि, त्यसलाई युटिलाइज गर्न सक्नुपर्छ। यदि साँच्ची नै साइन्स पढ्ने त्यस्तो आफूमा आत्मदेखि नै त्यो रहर छ भने तपाईँले के गर्नु भन्दाखेरि यो टाइममा 9 10मा यदि तपाईँको खतरा थियो, साइन्स म्याथ अप्सनल म्याथ खतरा थियो भने तपाईँले ब्रिज कोर्स गर्नु पर्दैन। रियल्ली भन्दैछु, एउटा बुक किनेर पढ्नुहोस्। तर 9 10मा म साइन्स म्याथमा कमजोर थिएँ तर पनि म साइन्स पढ्न चाहन्छु भन्ने सोचमा हुनुहुन्छ भने एकपटक तपाईँहरूले ब्रिज कोर्स गर्नुपर्छ। र ब्रिज कोर्स गर्दै गर्दा सकेसम्म अनलाइनबाट नगर्नु होला भन्छु म। यदि तपाईँको नजिकमा कुनै त्यो फिजिकल्ली रूपमा क्लास लिने त्यस्तो खालको छ भने तपाईँले फिजिकल रूपमा चाहिँ गर्नु होला है। अनलाइन रूपमा गरेकोले त्यो राम्रोसँग त्यसले दिन सक्ने त्यो इफेक्टिभ नहुन पनि सक्छ कहिलेकाहीँ कुनै कुनै ठाउँमा होइन। अहिले यो ब्रिज कोर्सको रूपमा विभिन्न ठगीहरू भइरहेका छन्, यी घटनाहरू तपाईँले सुन्नु भएको छ। त्यसैले यदि कुनै डाउट छ भने बरु यो मास्टरसँग सोध्नुहोस्, मैले सजेसन दिनेछु तपाईँले। तर त्यत्तिकै गएर होइन पैसा तिरेर चाहिँ तपाईँले आफ्नो पैसा पनि खर्च नगर्नुहोस् भन्छु। र पहिला त्यो विश्वासिलो छ कि छैन त्यो इन्स्टिट्युट त्यो हेर्नु होला, त्यसपछि गएर तपाईँ ब्रिज कोर्समा जोइन हुन सक्नुहुन्छ। र 11 12मा गइसकेपछि तपाईँले साइन्स पढ्दा जुन रहर तपाईँको यो सुरुमा थियो त्यो पछि हराउँदै हराउँदै जान पनि सक्छ होइन। मोस्ट अफ the स्टुडेन्टको त्यो केसमा न धेरै परिरहेका छन्। त्यसैले तपाईँले त्यो सुरुमा जुन एउटा लक्ष्य राखेर साइन्स पढ्ने सोच्नु भएको छ नि, त्यसलाई निरन्तरता दिन सक्छु भन्ने जस्तो लाग्छ भने मजासँग लिनुहोस्, कुनै पनि आपत्ति छैन। तर पछि गएर फेरि बिचमा छोड्न पर्ने अवस्था भयो भने तब धेरै गाह्रो हुन्छ। र धेरै स्टुडेन्टहरूले पहिला त्यो रहरै रहरमा जोसै जोसमा लिने, तर पछि गएर छोडेका कति पनि केसहरू छन् कि। त्यसैले त्यस्तो तपाईँको साथमा नहोस् भन्नको लागि मैले यो भिडियो बनाएको। तपाईँले यदि साँच्ची नै साइन्स पढ्न चाहनुहुन्छ भने एकचोटि 9 10मा ब्रिज कोर्स के 9 10मा हाम्रो तपाईँको अप्सनल म्याथ र साइन्स खतरा थियो भने ब्रिज कोर्स गर्नु पर्दैन, एउटा ब्रिज कोर्सको बुक किनेर पढ्नु, नत्र ब्रिज कोर्स गर्नु भन्छु। यति हो, साइन्सको लागि केही पनि गाह्रो छैन। तपाईँले जे सोच्नु भएको नि साइन्स भनेर केही पनि होइन, सामान्य हो, तर तपाईँले त्यसलाई सामान्य रूपमा लिन जान्नुपर्छ। हस्, धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।